मतदाताले भत्काएका पारिवारिक किल्लाहरू सकिए बाउको नाम बेचेर राजनीति गर्नेहरूका दिन। पार्टीलाई वृत्ता र पदलाई अंशबण्डा ठान्नेहरूको सकियो राजनीति। नेपाली राजनीतिमा एउटा गम्भीर र डरलाग्दो प्रवृत्ति स्थापित हुँदै गएको छ, जसले हाम्रो लोकतान्त्रिक प्रणालीलाई नै भित्रभित्रै खोक्रो बनाइसकेको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाम र त्यसका वरपर देखिएका परिदृश्यहरूलाई नजिकबाट निहाल्दा एउटा तितो सत्य छर्लङ्ग हुन्छ। त्यो सत्य हो राजनीतिक दलहरूमा झाँगिँदै गएको पारिवारिक विरासतको मोह र राजनीतिलाई पेवा वा पुर्ख्यौली सम्पत्ति ठान्ने सामन्ती सोच। एकातिर हामी गणतन्त्र र समावेशी लोकतन्त्रका लामा र चेल्ला भाषणहरू सुन्छौँ, तर अर्कोतिर जब निर्वाचनमा उम्मेद्वार छान्ने बेला आउँछ तब दलका शीर्ष नेताहरूले पार्टीलाई आफ्नो प्राइभेट कम्पनी जस्तो व्यवहार गर्छन्। वर्षौंदेखि पार्टीको झोला बोकेका, सिद्धान्तका लागि रगत बगाएका, पसिना बगाएका इमान्दार कार्यकर्ताहरूलाई किनारा लगाउँदै नेताहरू आफ्ना छोरा छोरी, श्रीमती वा नजिकका नातेदारलाई टिकट थमाउन निर्लज्ज तवरले तछाड मछाड गर्छन्। यो दृश्यले आम नागरिक र तल्लो तहका कार्यकर्ताको मनोविज्ञानमा कस्तो चोट पुर्याउँछ भन्ने कुराको हिसाब किताब दलका नेतृत्वले कहिले गरेनन्। एउटा सामान्य राजनैतिक कार्यकर्ताको जीवनलाई कल्पना गरौँ। ऊ गाउँघरमा जनताका सुख दुःखमा साथ दिन्छ, पार्टीको सङ्गठन बनाउन रात दिन खट्छ, आन्दोलनका बेला प्रहरीको लाठी खान्छ, तर जब अवसरको ढोका खुल्छ तब राजधानीका सुविधा सम्पन्न महलमा हुर्किएका वा विदेशमा पढेर भर्खरै फर्किएका नेताका सन्तानलाई सिधै चुनाव लड्न मैदान उतारिन्छ। राजनीतिमा कुनै त्याग र योगदान नै नभएका व्यक्तिहरूले फलानाको छोरा वा फलानाकी श्रीमती भएकै आधारमा राज्य सत्ता सञ्चालन गर्ने अवसर पाउनु लोकतन्त्रको उपहास बाहेक अरू केही पनि होइन। लोकतन्त्रमा अवसरहरू समान हुनुपर्छ र नेतृत्व क्षमताका आधारमा स्थापित हुनुपर्छ, तर यहाँ त बाउले जितेको चुनाव क्षेत्रलाई आफ्नो अंशबण्डामा परेको जमिन जस्तो गरी सन्तानलाई हस्तान्तरण गर्ने प्रयास गरिन्छ, जसले गर्दा दलभित्र आन्तरिक लोकतन्त्र मर्न पुग्छ र चाकरी प्रथा स्थापित हुन्छ। क्षमतावान युवाहरू राजनीतिबाट विरक्तिएर कि त मौन बस्न बाध्य हुन्छन् कि त देश नै छाडेर विदेशिनुपर्ने अवस्था सिर्जना हुन्छ। तर यसपटकको निर्वाचनले नेपाली मतदाताको बदलिदो मनोविज्ञान र उनीहरूको बढ्दो चेतनाको स्तरलाई पनि उजागर गरेको छ। मतदाताहरू अब हिजोको जस्तो आँखा चिम्लिएर चुनाव चिन्हमा छाप लगाउने भोट ब्याङ्क मात्रै रहेनन् भन्ने सन्देश यो चुनावले स्पष्ट दिएको छ, जसले राजनीतिलाई आफ्नो पारिवारिक पसल सम्झेर मतदातालाई रैतीको व्यवहार गर्न खोजे उनीहरूलाई जनताले मतदान मार्फत दरिलो झापड हानेका छन्। गणतन्त्र ल्याउन सङ्घर्ष गरेको दावी गर्ने नेकपाको नेतृत्वदेखि लिएर अन्य ठूला दलका शीर्ष नेताहरूसम्मले आफ्ना परिवारका सदस्यलाई स्थापित गर्न गरेको बल मिच्याइलाई जनताले नराम्रोसँग अस्वीकार गरिदिए। प्रचण्ड परिवारकै सन्दर्भ हेर्ने हो भने रेणु दाहाल र बीना मगर जस्ता अनुहारलाई मतदाताले यसपटक बोकिरहन चाहेनन्। क्रान्तिको ब्याज एउटै परिवारले कति पुस्तासम्म खाइरहने भन्ने जनताको मौन तर शक्तिशाली प्रश्न मतपेटिकामा प्रतिबिम्बित भएको छ। त्यसैगरी नेकपा एमाले भित्र रघुवीर महासेठ र जुली महतोको श्रीमान श्रीमती प्याकेजलाई पनि मतदाताले अस्वीकार गरेका छन्। राप्रपाका पूर्व नेता दीपक बोहराका दुई छोराहरूलाई पनि जनताले मत नदिएर पारिवारिक राजनीतिलाई निरन्तरता दिन अस्वीकार गरे। यति हुँदाहुँदै पनि नेपाली राजनीतिबाट पारिवारिक वंशवादको अन्त्य भइसकेको भने पक्कै होइन। कतिपय ठाउँमा अझै पनि नेताको मृत्यु वा अवकाशपछि उनका सन्तानले सहजै टिकट पाउने र चुनाव जित्ने प्रवृत्ति कायमै छ। रौतहटमा मोहम्मद अफ्ताब आलमको राजनीतिको बिडो उनका छोरा डाक्टर फिरदोस आलमले सम्हालेका छन्। इलाममा सुभाष नेम्वाङको निधनपछि उनकै छोरा सुहाङ नेम्वाङले टिकट पाएर दुई दुई पटक संसद छिरे। मुस्ताङमा रोमी गौचन थकालीका छोरा योगेशले पनि आफ्नै बाबुको विरासतलाई निरन्तरता दिए। यस्ता दृष्टान्तले हाम्रो राजनीतिक प्रणालीमाथि गम्भीर प्रश्न खडा गर्छन्। के कुनै नेताको मृत्यु अवकाश हुँदैमा उसको छोरा वा छोरी स्वतः त्यो क्षेत्रको सबैभन्दा योग्य उम्मेद्वार बन्छन्? के ती दलहरूसँग त्यहाँ वर्षौंदेखि काम गरिरहेका अरू कुनै पनि सक्षम कार्यकर्ता थिएनन्? पक्कै थिए, तर दलहरूले कार्यकर्ताको योगदानभन्दा सहानुभूतिको भोट र पारिवारिक ब्रान्डलाई बढी विश्वास गरे। बाबुको विरासत बेचेर राजनीतिमा आउने यो परम्पराले अन्ततः दललाई विचारविहीन र सिद्धान्तविहीन भिडमा परिणत गरिदिएको छ। यसका मुख्य जड दलहरूभित्रको केन्द्रीकृत र अलोकतान्त्रिक टिकट वितरण प्रणाली हो। काठमाडौँका बन्द कोठामा बसेर दुई चारजना शीर्ष नेताले कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गर्नु पारिवारिक सिन्डिकेट तोडिने सम्भावना निकै कम हुनुको एउटा ज्वलन्त उदाहरण पनि हो। यदि पार्टीका तल्लो तहका साधारण सदस्यले मतदान गरेर आफ्ना उम्मेद्वार छान्ने प्राइमरी इलेक्सनको व्यवस्था हुने हो भने कुनै पनि नेताले खल्तीबाट निकालेर आफ्ना नातेदारलाई टिकट दिन सक्ने थिएनन्। तर नेताहरू यस्तो लोकतान्त्रिक अभ्यास गर्न डराउँछन्, किनभने यसले उनीहरूको निरङ्कुश एकाधिकारलाई भत्काइदिन्छ। एकातिर केही पुरानो मानसिकता भएका मतदाताहरू अझै पनि बाबुको अनुहार हेरेर छोरालाई भोट हालिरहेका छन्। अर्कोतर्फ एउटा ठूलो सचेत वर्ग तयार भएको छ जसले प्रश्न गर्न सिकेको छ। राजनीति भनेको देश र जनताको सेवा गर्ने सर्वोच्च थलो हो। यो कुनै जागिर खाने अड्डा वा पुस्तान्तरण हुँदै जाने पैतृक सम्पत्ति होइन। क्षमता र योग्यताको कदर नहुने तर नेताको नातागोता भएकै भरमा अवसर पाइने नवसामन्ती अभ्यास पूर्ण रूपमा अन्त्य नभएसम्म नेपालमा वास्तविक अर्थ लोकतन्त्रको जगमा बलियो हुन सक्दैन। अबको राजनीति नेताको डिएनए र पारिवारिक साइनोको भरमा होइन, निष्ठा, दृष्टिकोण र जनमुखी एजेन्डाको जगमा उभिनुपर्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।